आठबिस नगरपालिकामा 3 मा पर्ने यो पुल 11 वर्षदेखि अलपत्र छ, तर अहिलेसम्म जनताले, कर्णालीका जनताले शास्ति पाइरहेका छन्। दर्शकवृन्द, कर्णालीका जनताले के सधैँ दुःख पाउन मात्रै भाग्यमा लेखेर आएका छन्? कर्णालीका जनताले के कर तिर्दैनन्? कर्णालीका जनता के जनता होइनन्? अहिलेसम्म 11 वर्षसम्म एउटा पुल बन्दैन। आदरणीय केपी शर्मा ओलीज्यू, तपाईँ आएको यही बाटो हेर्नुहोस्, यहाँको यात्रा गर्दा मङ्सिरमा आएको तपाईँ यही बाटो, अहिले प्रधानमन्त्री हुनुहुन्छ, तपाईँ कहिले बनाउनुहुन्छ यो रोड? अध्यक्षज्यू, यहाँको पुल 11 वर्षमा किन बनेन?
अब 11 वर्षसम्म किन बनेन भन्दा अब ठेकादारकै लापरवाही हो है मेन त।
दर्शकवृन्द, यति बेला हामी चाहिँ यो 11 वर्ष अलपत्र परेको पुल माथिबाट रिपोर्टिङ गरिरहेका छौँ। यो पुलबाट यता खोला बगिरहेको छ। त्यो खोलामा प्रधानमन्त्री, अहिलेका तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली आएर हिँड्नुभयो, यहाँ यो पुल हेर्नुभयो, तर अहिलेसम्म पुल बन्न सकेको छैन। यो देशमा भ्रष्टाचार गर्नका लागि विभिन्न किसिमका फन्डाहरू मचाइन्छन्, तर जनताका कुनै पनि काम हुँदैनन्।
अब यस पुलको बारेमा जनतालाई ठुलो साहस्ती छ, यहाँको सवारी साधनलाई पनि त्यस्तै साहस्ती छ।
हजुरहरूले यो पुलमा काम गर्ने बेलाको पैसा अहिलेसम्म दिएका छैनन्?
दिएको छैन अहिलेसम्म, एक रुपियाँ कसैलाई दिएको छैन। हाम्रो पनि, मेरो पनि 1,60,000 छ। अब गाउँको आउने कति छ, 2 लाख 2.5 लाख, धेरै मान्छेको बाँकी रहेको छ, अहिलेसम्म पैसा दिएका छैनन्।
दर्शकवृन्द, यति बेला यो देशमा यस्ता किसिमका विभिन्न पीडितहरू छन्। सहकारी पीडित सँगसँगै यस्ता ठेका कर्णालीमा कैयौँ अलपत्र परेका छन्, तर कर्णालीका जनताले पाउनुपर्ने दुःख पाउँदा पाउँदै सँगसँगै श्रम गरेको पैसा पनि पाउन हम्मे हम्मे छ। किनभने यो सरकार र यो गठबन्धन, यो सम्बन्धित निकायहरू भनेका आफ्ना कार्यकर्ता पोस्नका लागि र पाउज र पहुँच भएका लागि मात्र यस्ता श्रम वर्गका लागि होइन रहेछ। दर्शकवृन्द नमस्कार, यति बेला हेर्दै हुनुहुन्छ कर्णाली क्रस र म कपिल साई। दर्शकवृन्द, कर्णाली राजमार्ग पछिल्लो समयमा मृत्यु मार्ग बन्दै गएको छ। हामीले भनेका होइन, प्रष्ट रूपमा विभिन्न किसिमका कुराहरू सामाजिक सञ्जालमा देखिन्छन्, लेखिन्छन् र देखिँदै आइरहेका छन्। आज पनि हामी एउटा यस्तो पुल तपाईँहरूलाई देखाउँदैछौँ जो 11 वर्षदेखि अलपत्र छ। यो देशमा 11 वर्षमा विभिन्न किसिमका प्रधानमन्त्री चेन्ज भए, विभिन्न किसिमका कुरा गर्ने मन्त्री चेन्ज भए, विभिन्न किसिमका भौतिक पूर्वाधार तथा सहरी विकास मन्त्री र प्रदेश अन्तर्गतका विभिन्न मन्त्री चेन्ज भए, तर अहिलेसम्म यो पुलले भने कुनै पनि राहत पाउन सकेन र यहाँका जनताले काम गरेको यही पुलमा अहिलेसम्म पैसा पाउन सकेका छैनन्। दर्शकवृन्द, तपाईँले एउटा मैले कुरा के भन्न चाहेँ भनेपछि यो बाटो देखाइदिनुहोस् एकचोटि। यो बाटो हेर्नुहोस्, यो बाटो भने यो पुलको साइडमा यसरी हिँडेको बाटो हो। यसरी यो यहाँ चाहिँ गाडी चाहिँ हिँड्ने गर्छन् यो बाटोमा। यो देखाइदिनु होला सर, हेर्नुहोस् यस्तो कठिनाइ यात्रा छ। यहाँबाट चाहिँ गाडी हिँड्छन्, ऊ त्यहाँ झन् एकदम गाह्रो छ त्यहाँको अवस्था, त्यहाँबाट गाडी हिँड्छन् र ऊ त्यहाँ यो पुल हेर्नुहोस्, यो पुलको अवस्था यस्तो छ। आठबिस नगरपालिकामा 3 मा पर्ने यो पुल 11 वर्षदेखि अलपत्र छ, तर अहिलेसम्म जनताले, कर्णालीका जनताले शास्ति पाइरहेका छन्। दर्शकवृन्द, कर्णालीका जनताले के सधैँ दुःख पाउन मात्रै भाग्यमा लेखेर आएका छन्? कर्णालीका जनताले के कर तिर्दैनन्? कर्णालीका जनता के जनता होइनन्? अहिलेसम्म 11 वर्षसम्म एउटा पुल बन्दैन। आदरणीय केपी शर्मा ओलीज्यू, तपाईँ आएको यही बाटो हेर्नुहोस्, यहाँको यात्रा गर्दा मङ्सिरमा आएको तपाईँ यही बाटो, अहिले प्रधानमन्त्री हुनुहुन्छ, तपाईँ कहिले बनाउनुहुन्छ यो रोड? अहिलेसम्म अप्पर कर्णालीका दुईजना मुख्यमन्त्री भए, जीवन बहादुर शाही र मुख्यमन्त्री महेन्द्र बहादुर शाही, दुईवटा शाही मुख्यमन्त्री भए, तर यो पुलै उनीहरू हिँड्ने यही पुल हो। जीवन बहादुर शाही घर हुम्ला, उहाँ प्लेनमा सरर चढ्नुहुन्छ होला। कालीकोटबाट जाने मुख्यमन्त्री महेन्द्र बहादुर शाही हिँड्ने बाटो त यो नि। 11 वर्षमा पुल बन्दैन। एउटा ठेकेदारसँग सरकार हारेको हो कि ठेकेदारसँग सरकार डराएको हो? अहिलेसम्म यो पुल किन बनेन? दर्शकवृन्द, हामी यति बेला 11 वर्षदेखि अलपत्र भएको झ्याक्सी खोलाको पुलमा छौँ। कर्णाली राजमार्गको अन्तर्गत कर्णाली राजमार्गमा पहिलो बनेको पुल हो, तर 11 वर्षदेखि अहिलेसम्म अलपत्र बनेको छ। यो विषयमा हामी यहाँका वडा अध्यक्षसँग कुराकानी गर्न गइरहेका छौँ। वडा अध्यक्षज्यू, यहाँको पुल 11 वर्षमा किन बनेन?
अब 11 वर्षसम्म किन बनेन भन्दा अब ठेकादारकै लापरवाही हो है मेन त। त्यसमा राज्यले पनि चासो नदिएको देखिन्छ क्या। राज्यले किनभने ठेकादारलाई ताकेता गरेको भए आजसम्म पुल बन्थ्यो होला। अब यो हाम्रो के अरे यो 2070 साल पुस महिनाबाट यो सुरुवात भएको, शिलान्यास भएको, यसको ठेका प्रत्यक्ष नाम अब मलाई जानकारी नभए पनि लामा भन्ने एउटा गणेश लामा भन्ने सरको हो अरे। उहाँले ठेका उहाँको पट्टाबाट हाम्रो कर्णाली प्रदेशकै कालीकोटको जङ्गबहादुर शाहीले यहाँ सुरुमा काम गर्न आउनुभएको थियो। जङ्गबहादुर शाही काम गर्न आउँदा जङ्गबहादुर शाहीले चक्रबहादुर शाही यहाँ चामुण्डा वीरेन्द्र सैनिकको चक्रबहादुर शाहीलाई ठेका दिएका थिए। 2070 साल पुस महिनामा काम सुरुवात शिलान्यास भएको। त्यहाँपछि ठेकादारहरू पनि धेरै 7-8 जना समथिङ मैले डायरीमा ठेकादारको नामै लिस्ट गरेर राखेको छु। तिनी ठेकादारहरूले काम गर्न आए यहाँ, तर एकजना ठेकादारले पनि पारदर्शी काम गरेर कार्ययोजना सम्पन्न नगरेरै अहिलेसम्म यो पुल अलपत्र परि राखेको छ। न राज्यले हेरेको देखिन्छ, न प्रदेश सरकारले हेरेको देखिन्छ। अब ठेकादारको त कुरै छोडिदिउँ, अब ठेकादार सम्बन्धी छैन।
हजुर यहाँको जनप्रतिनिधि भएका नाताले अहिलेसम्म यहाँ प्रधानमन्त्रीदेखि लिएर दुई दुईचोटि यो अप्पर कर्णालीले मुख्यमन्त्री पाइसक्यो। हजुर पनि जनप्रतिनिधि, ती जनप्रतिनिधिहरू यो बाटोमा हिँड्दाखेरि उहाँहरूलाई लाज लाग्छ लाग्दैन त्यो एक ठाउँमा रह्यो। तर दुई दुईचोटि मुख्यमन्त्री पाएको कर्णाली राजमार्गमा अहिलेसम्म पुल नबन्नुको मुख्य कारण राज्य नै लापरवाही हो त?
हजुरले मलाई जो क्वेसन गर्नुभयो, लाज र शरमको कुरा म नभनिदिउँ, उहाँले मान्नुहुन्छ या मान्नु हुँदैन, तर कर्तव्य के हो भने शरम र लाजको कुरा छोडेर पनि आफ्नो काम र कर्तव्य के हो त्यहाँप्रति उहाँले ध्यान दिनै पर्ने हुन्छ। तर ध्यान नदिएको देखिन्छ। कर्णाली प्रदेशको पनि यो खोलाभन्दा उतकै कालीकोट जिल्लाको र जुम्ला जिल्लाको दुईचोटि महेन्द्रबहादुर शाही र जीवनबहादुर शाही मुख्यमन्त्री भने, तर उहाँ जाने बाटो आवत जावत गर्ने बाटो यही हो। उहाँहरूले पनि अहिलेसम्म या सम्बन्धित निकायलाई जानकारी गर्दा गर्दा सम्बन्धित निकायले नहेरेको या उहाँहरूले पहल कदमी नगरेको यो बारेमा मलाई खासै जानकारी छैन, तर गर्नुपर्ने उहाँहरूको कर्तव्य अहिलेसम्म गरेका छैन।
दर्शकवृन्द, यति बेला हामी चाहिँ यो 11 वर्ष अलपत्र परेको पुल माथिबाट रिपोर्टिङ गरिरहेका छौँ। यो पुलबाट यता खोला बगिरहेको छ। त्यो खोलामा प्रधानमन्त्री, अहिलेका तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली आएर हिँड्नुभयो, यहाँ यो पुल हेर्नुभयो, तर अहिलेसम्म पुल बन्न सकेको छैन। यो देशमा भ्रष्टाचार गर्नका लागि विभिन्न किसिमका फन्डाहरू मचाइन्छन्, तर जनताका कुनै पनि काम हुँदैनन्। हामी यता, उहाँ पनि जनप्रतिनिधि हो, तपाईँको नाम?
मेरो नाम जयसिंह कठायत, म 820 नगरपालिका वार्ड नम्बर 7 को वडा अध्यक्ष हो। अब यस पुलको बारेमा जनतालाई ठुलो शास्ति छ, यहाँको सवारी साधनलाई पनि त्यस्तै शास्ति छ। र यसको मुख्य कारण अब पुल बनाउनु पर्ने राज्यको दायित्व हो। त्यसो गरी पनि यहाँको चाहिँ कर्णाली प्रदेशका दुईटा मुख्यमन्त्री योभन्दा माथि अब जुम्ला कालीकोटबाटै भए। उहाँहरूको दायित्व, पहिलो दायित्व त मैले देख्दा यहाँको दैलेखको क्षेत्रको बाटो सुर्खेतबाट कुनै पनि अब सुर्खेतबाटको बाटो यहाँका पुल नबनेर कालीकोट पुल बनेर मात्रै साध्य भएन। मैले बुझेको कुरा जस्तै सुर्खेतबाट आउँदाखेरि सुर्खेतबाटको पुल पहिला सुर्खेतबाट बन्नुपर्छ, त्यसपछि डुङ्गेश्वर बन्नुपर्छ, त्यसपछि पादुका बन्नुपर्छ, त्यसपछि रामाघाट बन्नुपर्छ, त्यसपछि यो जाक्सी खोलामा बन्नुपर्छ, त्यसपछि मात्र दैखोला बनेको पुलको अर्थ हुन्छ जस्तो लाग्छ मलाई। अब त्यो नबनेर अगाडिका पुल पनि बनिरहेका छन्, उताका पछाडिका पुल पनि बनिरहेका छन्।
यो देशमा जहाँ पावर पहुँच हो त्यहाँका पुल बन्ने, तर सर्वहारा जनताका चाहिँ नहुने हो।
जहाँ मैले म त्यो भन्दैछु, नहुने मैले त्यो भन्दैछु म। त्यस कारणले उनीहरूको नजरमा अब नेताहरूको नजरमा पनि जहाँ आफूले आफ्नो इच्छा र आफ्नो आफन्त र आफ्नो पहुँच आधारमा जहाँ आफूले इच्छा लागेका छन्, देखेका छन्, आफ्नो मान्छे छ, त्यस्ता ठाउँमा काम अगाडि गर्ने र यस्तो ठाउँमा यहाँको सम्बन्धित माथिसम्म बोलिदिने मान्छे नभएकै कारणले होला यो पुल पछाडि परेको लाग्छ मलाई। किनकि हामी जुन अब हामी 2079मा हामी निर्वाचित भएका छौँ। 79मा निर्वाचित भएर तपाईँको 79 2 जेठ 6 गते हामी कार्यवाहक हामी सुरुवात गरेका थियौँ। त्यसपछि लगत्तै हामीले दोस्रो तेस्रो मिटिङमै हामीले यो पुलको लागि कार्यपालिकाबाट निर्णय तत्काल गर्नुपर्छ, गरिदिनु पर्छ भनेर सम्बन्धित निकायमा यो चाहिँ उसलाई यो राज्यलाई हामीले यो कार्यपालिकाबाट यहाँको निर्णय गरेर पठाएका थियौँ। त्यसो भएको कारणले त्यो पनि सुनाइ भएन। त्यसपछि पनि दोबारा हामीले यो कार्यपालिकामा निर्णय दुई दुईचोटि निर्णय गरेर सम्बन्धित ठाउँमा पठायौँ। जो हाम्रो पालिकाको हाकिमलाई पनि यो पुलको बारेमा बोल्नु पर्यो तपाईँलाई मान्यज्यूसँग अथवा जिल्लासँग भनेर हाकिमलाई ताकेता लगायौँ। हामीले दैलेख पनि पठायौँ, सुर्खेत पनि पठायौँ।
यो जिल्लामा के अरे यो जिल्लामा रहेका मानवीलाई पनि बोल्नु पऱ्यो भन्दा यो पुलको विषयमा केही वास्ता गरेनन्।
हुन्छ हुन्छ भन्नुहुन्छ, हुन्छ अब गर्छौँ, हामी लागेका छौँ, हुन्छ भन्नुहुन्छ, हुन्छ भन्ने यहाँ हुँदै हुँदैन।
कहिले हुन्छ अरे?
अब प्रधानमन्त्री केपी शर्मा ओली पूर्व प्रधानमन्त्री, अहिले त हाल प्रधानमन्त्री हुनुहुन्छ, त्यति बेला प्रधानमन्त्री हुनुहुन्न थियो। बरु अब मङ्सिरमा आउनुभयो अहिलेको 10 महिना, उहाँले पनि प्रधानमन्त्री जस्तो मान्छेले पनि यहाँ आएर यो पुललाई अनुगमन गरी यो पुलमा पैदल यात्री भनौँ न, गाडीको यात्री गरेर गएर हेर्दाखेरि पनि उहाँले ताकेता लगाउँदा त यो पुल उहाँको पहुँच पावर पुग्थ्यो होला जस्तो छ। जस्तै अहिलेको तपाईँको 81-82को राज्यको बजेट जस्तै उहाँको क्षेत्रमा र अब उहाँको क्षेत्रमा जस्तै कर्णालीकै दुई तिनवटा भनौँ न धनुषा र उहाँको क्षेत्रमा जति बजेट गएको छ त्यो उहाँको पहुँच आधार केही नभएर त उहाँहरूको क्षेत्रमा गएन होला। त्यस कारणले उहाँहरूको हामीलाई जनतालाई भुल्याउने, अब तलको यहाँ अब कार्यकर्तालाई भुल्याउने हुन्छ भन्ने गर्ने टाकुटुको मिलाएर माथि त्यही गरेर खाने र त्यही गरेर यो बिताउने जस्तो लाग्छ मलाई।
यता खोला बगिरहेको छ, यता खोला बगिरहेको छ दर्शकवृन्द। यो खोला कति जोखिमपूर्ण छ। बर्खाको बेला गाडीले र ड्राइभरले आफ्नो ज्यान जोखिम राखेर यो खोलाबाट हिँड्नुपर्छ। तर अहिलेसम्म भने दुई दुई पटक मुख्यमन्त्री पाएको अप्पर कर्णालीमा एउटा पुल बन्न सकेको छैन भने चाहिँ कति लाजमर्दो कुरा हो दर्शकवृन्द। एकचोटि आफै सोच्नुहोस्, आफ्ना आसेपासे र पावर र पहुँच पुग्ने सम्बन्धित निकायमा चाहिँ केही पुलहरू बन्छन्, तर अहिलेसम्म यी तल गाडीको दृश्य हेर्नुहोस्, यति कठिनपूर्ण तरिकाले गाडीको यात्रा गर्नुपर्छ आफ्नो ज्यान नै जोखिममा राखेर। कर्णालीका जनताले यति धेरै शास्ति बोकिरहेका छन्। 11 वर्षमा यो पुल नबन्नुको कारण के होला बुवा?
यो 11 वर्षसम्म पुल नबनेको कारण के हो भने अब तपाईँको चक्रबहादुर शाहीले सुरुमा हात्तीभाइले गरेको, त्यहाँभन्दा पछाडि आयो दौलत शाही, अमर शाही, अनि त्योभन्दा पछाडि अनिल कुँवर, त्योभन्दा पछाडि तपाईँको ठेकादार धेरै बदली भए। यहाँ अगाडि पैसा चक्र शाहीबाट सम्म अहिलेसम्म खाएको पैसा लगभग 27-28 लाख रुपियाँ गाउँको दिनु छ। अहिलेसम्म त्यो पैसा दिनुपर्ने भनेर ठेकादारहरू आएका छैनन्, अहिलेसम्म बेपत्ता छन्। पुलको पनि अहिले सब त्यस्तै छ, सब रोड जाम छ, यहाँ बाटो त्यस्तै छ। अहिलेसम्म ठेगान छैन। 11 वर्ष भयो ठ्याक्कै पुल सुचारू भएको यो
हजुरहरूले यो पुलमा काम गर्ने बेलाको पैसा अहिलेसम्म दिएका छैनन्?
दिएको छैन अहिलेसम्म, एक रुपियाँ कसैलाई दिएको छैन। हाम्रो पनि मेरो पनि 1,60,000 छ। अब गाउँको आउने कति छ, 2 लाख 2.5 लाख, धेरै मान्छेको बाँकी रहेको छ, अहिलेसम्म पैसा दिएका छैनन्।
दर्शकवृन्द, यति बेला यो देशमा यस्ता किसिमका विभिन्न पीडितहरू छन्। सहकारी पीडित सँगसँगै यस्ता ठेका कर्णालीमा कैयौँ अलपत्र परेका छन्। तर कर्णालीका जनताले पाउनुपर्ने दुःख पाउँदा पाउँदै सँगसँगै श्रम गरेको पैसा पनि पाउन हम्मे हम्मे छ। किनभने यो सरकार र यो गठबन्धन, यो सम्बन्धित निकायहरू भनेका आफ्ना कार्यकर्ता पोस्नका लागि र पाउज र पहुँच भएका लागि मात्र यस्ता श्रम वर्गका लागि होइन रहेछ।